सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हामी वचनमा जानेछौँ। पुरानो नियमबाट व्यवस्थाको पुस्तकबाट हामी हेर्नेछौँ। व्यवस्था 6 अध्यायको हामी हेर्नेछौँ 5 देखि 15 पदसम्म। यदि तपाईँहरू कसैले भेट्नुभयो भने उच्च स्वरमा पढिदिनुहोस् ल। प्रभुलाई धन्यवाद भएको होस्। हामीले यहाँ सिक्नुपर्ने कुराहरू छ कतिवटा। हामी यहाँ बाबा आमाहरू छौँ, छोराछोरीहरू छौँ, सबैजना छौँ र सिक्नुपर्छ हामीले यो कुरालाई। कसरी चाहिँ हामीले आफ्नो छोराछोरीहरूलाई हुर्काउने बढाउने शिक्षामा, आत्मिक क्षेत्रमा भन्ने कुराहरू हामी यहाँनिर पाउनेछौँ। आजको वचनबाट परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको छ। यहाँनिर लेखेको छ मोशाले है, मोशाको आज्ञाहरू इस्राएलीहरूलाई मोशाले दिएको कुराहरू यहाँनिर हामी पाउँछौँ। 5 पदमा तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सम्पूर्ण मनले, आफ्नो सम्पूर्ण प्राणले र आफ्नो सम्पूर्ण शक्तिले प्रेम गर। पहिलो नम्बर चाहिँ, एक नम्बरमा चाहिँ आमा र बाबुलाई है, आमा र बाबुलाई परमेश्वरले यो वचन दिनुभएको छ। आफ्नो मनले, आफ्नो सम्पूर्ण मनले, आफ्नो सम्पूर्ण प्राणले र आफ्नो सम्पूर्ण शक्तिले चाहिँ के गर्नु पर्यो? परमेश्वरलाई प्रेम गर्नु पर्यो। यदि बाबा आमाले नै प्रेम गर्नुभएको छैन भने छोराछोरीले जान्दैन, भविष्यमा उनीहरूले सिक्दैन। र बाबा आमाले नै परमेश्वरलाई प्रतिनिधित्व दिनु पर्यो है। सङ्गतिको समयमा कतिजना बिहामा जाने, कतिजना बर्थडेमा जाने, कतिजना आफ्नै प्रोग्राममा जाने, तर प्रभुलाई समय खोइ प्रेम गर्नु केले? मनले पनि, शक्तिले पनि, अनि प्राणले पनि परमेश्वरलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। मैले यो वचन तपाईँलाई पोहोर पनि भनेको थिएँ होला, भनेको थिएँ। हामीले चाहिँ यो तिनवटा कुराले परमेश्वरलाई के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। बाउ आमाले नै प्रेम गर्दैन भने हाम्रो छोराछोरीले प्रेम गर्नु जान्दैन। परमेश्वरलाई कसरी प्रेम गर्ने, किन प्रेम गर्नु परमेश्वरलाई, यो कुराहरू उनीहरूले सिक्दैन। त्यसकारण बाबु आमाहरूले आफ्नो छोराछोरीलाई, आफ्नो बालबच्चाहरूलाई सिकाउनुहोस्, प्रभुको ज्ञानहरूमा सिकाउनुहोस् तपाईँहरूले। अनि यहाँनिर भन्छ है 6 पदमा, मैले तिमीहरूलाई सुनाएको आज्ञा आफ्नो मनमा राख। सुनाएको आज्ञा चाहिँ हामीले के गर्नु पर्यो? आफ्नो मनमा राख्नु पर्यो। एउटाले सुन्यो एउटाले छोड्यो होइन, यहाँ राख्नुपर्छ, हृदयको पाटीमा लेखेर राख्नुपर्छ। त्यो चाहिँ कहिले पनि मेटिँदैन, त्यो हराउँदैन, बिलेर जाँदैन, केही भएर जाँदैन। तपाईँले खाताको पन्नामा लेखेर राख्नुहुन्छ, त्यो मेटेर जान्छ, फाटेर जान्छ। तर आफ्नो हृदयको पाटीमा लेखेर राख्नुभयो भने त्यो कहिले पनि मेटिँदैन, हराउँदैन, फाट्दैन। हालेलुया। हामीले हृदयको पाटीमा, मासुको पाटीमा लेख्नुपर्छ परमेश्वरको वचन। तपाईँहरू कतिजना मलाई थाहा छैन, हाम्रो विश्वासी परिवार, हाम्रो क्रिस्चियन फ्यामिलीहरू, तपाईँले कतिजनाले को कसको घरमा तपाईँहरू को कोले डिभोसन गर्नुहुन्छ बेलुकी? कसैले पनि गर्दैन होला लाग्छ मलाई है। विश्वासीको जीवनमा, परिवारमा डिभोसन हुनुपर्छ। एकदम ठुलो कुरो चाहिँ हाम्रो नानीहरूलाई सिकाउने सजिलो राम्रो बाटो चाहिँ डिभोसनबाट। हामीले डिभोसन गर्नुपर्छ। बेलुकी बेलुकी खाना खानुहोस्, बिस्तारा लाउनुहोस्, अनि वरिपरि नानीहरूलाई राख्नुहोस्, तपाईँले जानेको वचन पढ्नुहोस्, नानीहरूलाई सुनाउनुहोस्, जानेको क्रोसहरू गाउनुहोस् होइन, अनि प्रार्थना गर्नु सिकाउनुहोस् नानीहरूलाई। तपाईँले नानीहरूलाई घरमै सबै कुरो सिकाउनु भएको छ भने अन्त ठाउँ जाँदा तपाईँहरूलाई शर्मामा पर्ने छैन। हालेलुया। नानीहरूलाई हामीले सानैबाट सिकाउनुपर्छ, अनि मात्रै नानीहरू ज्ञानी हुन्छ। सबै आमा बाउलाई आफ्नो छोराछोरी ज्ञानी भएको मनपर्छ, हो कि होइन?
बदमास भएको मन पर्दैन। ल फल्नाको छोरा त चोर्यो अरे, फल्नाको छोरा त यस्तो गर्यो अरे, झगडा गर्यो अरे भनेको सुन्यो भने मन पर्छ? मन पर्दैन नि, कसैलाई पनि मन पर्दैन। तर फल्नाको छोरा यस्तो राम्रो भयो अरे, पास भयो अरे, होइन, खेलाडीमा पनि फर्स्ट भयो अरे, जित्यो अरे भन्यो भने आमा बाउको मन होइन, नाम माथि पुगेको हुन्छ, मन पनि यत्रो हुन्छ है। त्यो गर्नुको लागि के गर्नु पर्यो? बाबुआमाले छोराछोरीलाई सानोबाटै सिकाउनुपर्छ, सानोबाट भित्रबाट सिकाउनुपर्छ। राम्रो ज्ञान पाउनुको लागि, राम्रो बाटोमा हिँड्नको लागि, राम्रो प्रकारले आफ्नो जीवनलाई चलाउनुको लागि चाहिँ हामीले परमेश्वरको वचन सानोबाट सिकाउनुपर्छ। नानीहरू कति महिनादेखि बोल्छ? वर्ष दिनदेखि त बोल्छ नि, होइन? ताता तुतु भन्न थाल्छ। नानीहरूलाई एक शब्द दुई शब्द प्रभुको वचनहरू सुनाउने सिकाउने गर्नुपर्छ। हामी 7 पदमा हेरौँ। तिमीहरूले आफ्नो छोराछोरीहरूलाई होसियार साथ सिकाऊ, औ घरमा बस्दा र बाटोमा हिँड्दा, ढल्कन्दा, बस्दा, उठ्दा तिनको चर्चा गर। हालेलुया। हाम्रो नानीहरूलाई होसियार साथ सिकाउनु पर्यो, एकदम होसियार साथ प्रभुको वचन। अनि कतिजना आमाहरू मैले देखेको अनि भइ पनि रहेको है, कतिजना आमाहरू चाहिँ यस्तो छ कि नानीहरू छोडेर जेसुकै होस् नानीहरू के खाँदैछ के गर्दैछ त्यो वास्ता छैन आमालाई, होइन? आमा चाहिँ एकातिर गएर गफाडीमा भुलिरहेको हुन्छ, अनि लाइन डुल्ने हुन्छ क्या, लाइन डुल्ने, गाउँ डुल्ने। नानी के गर्यो होला, भोकै छ कि सुतेको छ कि कोसँग छ कि कसको साथमा छ कि को साथीसँग छ कि, त्यो वास्ता हुँदैन आमाहरूलाई। तर आमाहरूले एकदमै ख्याल गर्नुपर्छ आफ्नो नानीहरूलाई, मेरो नानी के भयो, के खाँदैछ, कहाँ बसेको छ, कहाँ सुतेको छ, त्यो नानीहरूलाई आमाहरूले एकदमै वास्ता गर्नुपर्छ। अनि यहाँनिर भन्छ आफ्नो छोराछोरीहरूलाई होसियार साथ सिकाऊ है, एकदम होसियारसँगले हामीले सिकाउनु पर्छ। यहाँ भन्छ है, सिकाऊ औ घरमा बस्दा, बाटोमा हिँड्दा र ढल्कन्दा, बस्दा, उठ्दा तिनको चर्चा गर्नुपर्छ। नानीहरूको चर्चा गर्नुपर्छ बाबुआमाले। बाबुआमाको जिम्मेवारी हो। एक नम्बर टिचर बाबुआमा हो। तपाईँले जति नानीहरूलाई घरमा राम्रो सिकाउनुहुन्छ, अनुशासनमा राख्नुहुन्छ, तपाईँहरूको नानीहरू बाहिर जाँदा पनि त्यस्तै अनुशासनमा बसेको हुन्छ। स्कुलमा है, स्कुल पढ्छ हाम्रो नानीहरू, स्कुल जाँदाखेरि पनि हाम्रो नानीहरू अनुशासनमा बसेको हुन्छ। तर बाबुआमाले नै सिकाएको छैन त्यो नानीहरूलाई, जस्तो गर्यो त्यस्तै गर्नु दियो, जहाँ गयो त्यतै जानु दियो, जे भन्यो त्यही गर्नु दियो भने त्यो नानीहरू के हुन्छ? बिग्रिन्छ। त्यो नानीहरूले सिक्दैन। नानीहरूलाई एकदम अनुशासन पनि दिनुपर्छ। हितोपदेशमा 23:13 पदलाई यस्तो लेखिएको छ, बालकहरूलाई अनुशासन गर्न नछोड, त्यसलाई खुबै बेत लगायो भने पनि त्यो मरिजाँदैन है। बालकहरूलाई हामीले सानोदेखि नै अनुशासनमा राख्नुपर्छ अनि घरिघरि छर्री पनि लाउनुपर्छ बेत है। बेत लगायो भने मरिजाँदैन। तर तपाईँहरूले यस्तो नगर्नु होला, फेरि वचनमा लेखेको रहेछ पुरा बेत लाउनु पर्ने रहेछ भनेर बेसरी कुट्नु होइन नि फेरि है। अमेरिकाको कानुन तपाईँलाई थाहै छ। त्यस कारणले अनुशासन त गर्नुपर्छ नानीहरूलाई। अनुशासन धेरै प्रकारले गरिन्छ। उठबस गर्नु लगायो, यदि गल्ती गर्यो भने, भनेको मानेन, टेरेन भने, काम बिगाऱ्यो भने अनुशासन गर्नुपर्छ। उठबस गर्दा अनुशासन भयो, बाँधेर राख्दा अनुशासन भयो। कस्तो प्रकारले तपाईँले अनुशासन गर्नुहुन्छ बालकहरूलाई? त्यसैले हामीले नानीहरूलाई सिकाउनुपर्छ एकदम सानोदेखि हामीले राम्रो कुरा, राम्रो बाटोहरू सिकाएको छौँ भने त्यो नानीहरूलाई भविष्यमा उनीहरूलाई एकदम सुख शान्ति मिल्छ। ती आफ्नो हातमा चिनाको लागि बाँधिराख र ती तिमीहरूका निधारमा व्यवस्थाको पत्र हुन्। ती आफ्नो घरको साँगारमा र मूल ढोकाहरूमा लेखा।
नानीहरूको लागि हामीले के गर्नु पर्यो? परमेश्वरको वचन, परमेश्वरको वचनको भरसहरू लेखेर पनि हामीले टाँसिदिनुपर्छ है। अनि त्यो यसो हेरेर उनीहरूले देख्छ है, देखेपछि उनीहरूलाई याद आउँछ यहाँ, हो प्रभुको वचनले यस्तो भनेको रहेछ, यस्तो गर्नु हुँदैन रहेछ हो भन्ने कुरा उनीहरूलाई यहाँ पसेको हुन्छ। त्यस कारणले उनीहरूलाई सजिलो प्रकारको नानीहरूको जीवनमा त्यसले काम गर्छ। परमेश्वरले तिमीहरूका पिता पुर्खा र अब्राहम, इसहाक र याकुबसँग तिमीहरूलाई दिन्छु भन्ने प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनुहुने अथवा तिमीहरूले नबनाएको ठुला ठुला राम्रा राम्रा सहरहरू भएको देशमा परमेश्वरले तपाईँ र हामीलाई यो आशिष दिनुभएको छ है। नबनाएको इनारहरूमा, नबनाएको घरहरू, नबनाएको नरोपेको खानेकुरा, बोटहरू हैन, फलफुलहरू हामीले खान पाइरहेको छौँ। यो के हो? परमेश्वरको आशिष हो। तपाईँ र हामी कति ठुलो भाग्यमानी छौँ है। संसारमा धेरै मान्छेहरू यो ठाउँमा अमेरिका आउनुको लागि धेरै कोसिस गरिरहेको छ, धेरै कोसिस गरिरहेको छ, तर आउनु पाएको छैन, आउनु सकेको छैन। तपाईँ र हामीलाई परमेश्वरले ल्याउनु भएको छ यस्तो ठाउँमा। अनि हामीले धेरै सुख र शान्ति भएको कारणले परमेश्वरलाई अलिक बिर्सिँदै बिर्सिँदै जाँदैछौँ है। प्रभुको आज्ञालाई मान्न छोडिसकेको छौँ, प्रभुको वचनहरू पालन गर्न छोडिसकेको छौँ। तर त्यो होइन, हामी झन् प्रभुमा अघि बढ्ने कोसिस गर्नुपर्छ। हामी आउँदाखेरि घर घरमा कतिवटा हाम्रो घरमा सामानहरू राखिदिएको थियो, हो कि होइन है? घरभित्र सामान राखिदिएको थियो। प्रभुको वचनले पनि त्यही भन्दछ, तिमीहरूले नबनाएको चिजहरू तिमीले देख्नेछौ, खान पाउनेछौ, यस्तो ठाउँमा तिमीहरू बस्नु पाउनेछौ भनेर प्रभुको वचनले भन्नुभएको छ। परमेश्वरको आशिष हाम्रो जीवनमा प्रभुले पुरा दिनुभएको छ। त्यसै कारण यहाँनिर भनेको छ राम्रो राम्रो सहरहरू, यो सहर हामीले देखेको थियो थिएन नि, यस्तो राम्रो राम्रो सहरहरू हामीले देख्न पाएको छौँ। हामी कति ठुलो भाग्यमानी छौँ है। परमेश्वरले हाम्रो जीवनमा यति ठुलो काम गर्नुभएको छ। जहाँ तिमीहरूले नजुटाएको उत्तम थोकहरूले भरुएर भएका घरहरू, तिमीहरूले नखनेको इनारहरू हुनेछ। औ त्यस तिमीहरूले नबनाएको दाख र भद्रच खाएर तिमीहरू अगाउनेछौ। हालेलुया। हामीले नरोपेको भनौँ फलफुलहरू होइन, यहाँ भनेको छ भद्रक्षाहरू है, यस्तो धेरै कुरो, अङ्गुरहरू भयो, एप्पलहरू, जस्तै जे पनि छ हामीले यहाँनिर खानुको लागि, खानुमा कुनै समस्या छैन, दुःख छैन, सबै कुरो परमेश्वरले हामीलाई जुटाइदिनु भएको छ। हालेलुया। यो परमेश्वरको आशिष तपाईँ र हाम्रो जीवनमा छ। त्यस कारणले अब यहाँनिर हामी देख्दछौँ 12 पदमा, होसेर साथ तिमीहरूलाई दासराजको घर मिश्रबाट निकाली ल्याउनु हुने परमेश्वरलाई नभुल है। परमेश्वरले यति धेरै कुरोहरू हामीलाई राम्रो राम्रो कुराहरू दिनुभयो, घर राम्रो, घर राम्रो सहर दिनुभयो, खानु कुराहरू मिठो मिठो जिनिसहरू दिनुभएको छ, लाउनुमा जस्तै पनि लाउनु पाइरहेको छौँ होइन। अनि यहाँनिर मोशाले भन्छ इजरायलीहरूलाई दासराजको घरबाट निकाली ल्याउनु हुने परमेश्वरलाई नभुल है। यो याद राख्नुपर्छ हामीले। परमेश्वरले हामीलाई परिशस्तै आशिष दिनुभएको छ भनेर हामीले परमेश्वरलाई भुल्ने हो होइन, नभुल्नु भनेको छ यहाँ। हामी भुल्नु हुँदैन, भुल्नु हुँदैन है। हामी एउटा गीतले भन्छ, मैले त्यो पहिल्यै गीत गाउँथेँ, त्यो गीत मैले अहिले बिर्सेको छु। त्यो गीतले भन्छ, भुल्नु हुँदैन, भुल्नु हुँदैन, शान्ति दिने मुक्ति दिने यीशुलाई भुल्नु हुँदैन। शान्ति दिने मुक्ति दिने यीशुलाई हामीले कहिले पनि भुल्नु हुँदैन है।
र हामी विश्वासी, हामी प्रभुको जन, प्रभुको छोराछोरी भएपछि हामीले प्रभुलाई समय दिनुपर्छ। त्यो चाहिँ के हो? सङ्गति। जब हामी विश्वासी भएर सङ्गति जाँदैनौँ नि, हामी अर्को अर्को थोकहरूमा, अर्को अर्को कामहरूमा जान्छौँ, अर्को अर्को कुराहरूमा हामी गर्छौँ। त्यसो गर्छौँ भने हामीले मूर्तिलाई पुजिरहेको छौँ, मूर्ति पूजा गरिरहेको छौँ। तर पहिला कुरो चाहिँ हामीले परमेश्वरलाई समय दिनुपर्छ। मत्तीको किताबमा लेखेको छ, ईश्वरको राज पहिले खोजी गर अनि त्यो सबै तिमीलाई थपिनेछ। पहिले चाहिँ हामीले परमेश्वरको राजलाई खोज्नुपर्छ, भन्नु नै परमेश्वरलाई समय दिनुपर्छ। एक नम्बर परमेश्वरलाई समय दिनुपर्छ। हामी विश्वासी परिवार भएपछि सङ्गतिलाई एकदम हामी चासो गर्नुपर्छ। हाम्रो सेवा सङ्गति, जति हामी सङ्गति हिँड्छौँ उति हामीले धेरै कुराहरू सुन्छौँ, सिक्छौँ, बुझ्छौँ। हामी सङ्गति हिँड्दैनौँ भने केही कुरा सुन्दैन, बुझ्दैन, सिक्दैन। हाम्रो विश्वासी पनि चिन्दैन को हो विश्वासी हो कि को हो, ठोकिएर हिँड्दा पनि। त्यसकारण हामी सङ्गतिलाई एकदमै महत्त्व दिनुपर्छ प्रभुको सेवामा। अनि यहाँनिर भन्दछ मोशाले दाखरसबाट निकाली ल्याउनु हुने परमेश्वरलाई नभुल्नु। हामी सङ्गति नजानु नै परमेश्वरलाई भुल्नु हो। सङ्गति नजानु नै परमेश्वरलाई भुल्नु हो। सङ्गति जानुपर्छ। हामी सङ्गति, हाम्रो जीवन चाहिँ के हो? सङ्गतिमा बिताउने जीवन हो। अनि यहाँनिर भन्छ, तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको डर मान्नु, उहाँकै सेवा गर्नु र उहाँकै नाममा शपथ खानु। यहाँनिर भनेको छ परमेश्वरको डर मान्नु, तिमीहरूले परमेश्वरको डर मान्नु भनेको छ। हामीले परमेश्वरको डर मान्नुपर्छ है। हाम्रो परमेश्वर चाहिँ के गर्ने परमेश्वर हुनुहुन्छ? डाहा गर्ने परमेश्वर हुनुहुन्छ। किनकि तिमीहरूको बिचमा रहनुहुने परमप्रभु तिमीहरूका परमेश्वर डाहा परमेश्वर हुनुहुन्छ। हाम्रो बिचमा रहनुहुने परमेश्वर चाहिँ एकदम डाहाई गर्ने परमेश्वर हुनुहुन्छ। जब हामी सङ्गतिमा सेवामा जाँदैनौँ, प्रभुलाई समय दिँदैनौँ, प्रभुलाई प्रतिनिधित्व दिँदैनौँ भने उहाँ रिसाउनुहुन्छ, डाहा गर्नुहुन्छ। अनि यहाँनिर हामी हेर्छौँ तल, किनकि तिमीहरूका बिचमा रहनुहुने परमप्रभु तिमीहरूका परमेश्वर डाहाई परमेश्वर हुनुहुन्छ। त्यस्तो गर्यौ भने परमप्रभु तिमीहरूका परमेश्वरको क्रोध तिमीहरूमाथि पर्ला। परमेश्वरको क्रोध चाहिँ कहाँ पर्छ? हामी माथि पर्छ, विश्वासीमाथि पर्छ। किन? प्रभुलाई भुलेको कारणले, सङ्गतिमा नगएको कारणले, प्रार्थना नगरेको, उपास नबसेको कारण है। यस्तो यस्तो हामी विश्वासी जनहरू, विश्वासी परिवारमा किन बिमारी हुन्छ? दुई प्रकारले बिमार हुन्छ विश्वासीको जीवनमा, विश्वासीको परिवारमा दुई प्रकारले बिमार हुन्छ। किन? कसरी? एक त हामी सङ्गतिमा जाँदैनौँ, प्रभुलाई पछाडि राखेको छौँ, त्यस कारणले पनि हामीलाई के हुन्छ? दुष्टले मौका लिएर अनि हामीलाई बिमारी बनाइदिन्छ। अर्को कुरा, हामी जति विश्वासमा बढेर जान्छौँ, जति हामी सङ्गति हिँड्छौँ, प्रार्थना उपवासमा रहिरहन्छौँ, हामी जति बढेर जान्छौँ उति हाम्रो विश्वास जाँच गर्नुको लागि हाम्रो जीवनमा, हाम्रो परिवारमा समस्याहरू आउँछ। त्यो चाहिँ एउटा विश्वासको जाँच। दुई प्रकारले हाम्रो विश्वासीको परिवारमा बिमारी हुन्छ, कमजोर। एक त हाम्रै आफ्नो कमजोरताले, एक त विश्वासमा अघि बढ्नु जाँदैन, हाम्रो खुट्टा तान्ने धेरै हुन्छ। दुष्ट विरोधी चाहिँ सिङ जुरो लगाएर जुङ्गा पालेर आउँदैन, एकदम राम्रो स्वभाव सुन्दरतामा पनि आउँछ दुष्ट। आफ्नै परिवारमा पनि श्रीमान श्रीमतीमा, हाम्रो बालबच्चामा, हाम्रो परिवारमा पनि एक एकको जीवनमा दुष्ट आएको हुन्छ। त्यसले गर्दाखेरि जति हामी विश्वासमा बढ्छौँ, जति हामी सङ्गति सेवामा, प्रार्थना, उपासमा, बाइबल अध्ययन जति गर्छौँ, उति हामीलाई दुष्टले उँधै तान्नु खोज्छ, उँधै तान्नु खोज्छ है, माथि जानु दिँदैन। त्यो चाहिँ हाम्रो एउटा विश्वासको जाँच हो। र त्यस्तो हरेक प्रकारको समस्या परीक्षा आए पनि हामी उँभै जाने हामीले बल गर्नुपर्छ, कोसिस गर्नुपर्छ। अनि मात्रै हामी विश्वासमा परिपक्व भएर हामी विजयी हुनेछौँ। हालेलुया, हालेलुया। हाम्रो प्रभु चाहिँ विजयको प्रभु हुनुहुन्छ, हारको प्रभु होइन है। हामी विजयी हुनुपर्छ र हाम्रो प्रभु विजयको हुनुहुन्छ। हालेलुया। परमेश्वरको वचनले तपाईँ हाम्रो जीवनमा, हाम्रो विश्वासीको जीवनमा दुई प्रकारको बिमारी हुन्छ, त्यो हामीले बुझ्नुपर्छ। यहाँनिर हाम्रो बालबच्चाको बारेमा हाम्रो आमा बाबाहरूलाई है, यहाँनिर अघि नै भनेको छ, होसियार साथ हाम्रो बालबालिकाहरूलाई आफ्नो छोराछोरीलाई सिकाऊ भनेको छ। हामीले हाम्रो छोराछोरीलाई एकदम होसियार साथ सिकाउनुपर्छ प्रभुको वचनबाट। प्रभुको वचनबाट हामीले सिकाउनुपर्छ। यो बालबच्चाको बारेमा धेरै किताबमा लेखेको छ, धेरै पुस्तकमा छ। एफिसीको किताबमा पनि पाउँछौँ 6:4 औ हे बाबु हो, तिमीहरूका बालकहरूलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको शिक्षामा र चेतावनीमा पालन पोषण गर। हालेलुया। बालबालिकालाई के गर्नु पर्यो? प्रभुको शिक्षामा र चेतावनीमा उनीहरूलाई पालन पोषण गर्नुपर्छ। बाबुआमाको जिम्मेवारी यो चाहिँ। बाबुआमाले आफ्नो छोराछोरीलाई कसरी सिकाउनुपर्छ? तपाईँ शर्ममा नपर्नुको लागि, हाम्रो नानीहरू राम्रो हुनुको लागि, नानीहरूको भविष्य राम्रो हुनुको लागि, नानीहरू राम्रो बाटोमा हिँड्नुको लागि हामीले नानीहरूलाई सानोदेखि नै सिकाउनुपर्छ। प्रभुको वचनबाट हामी सिकाउनुपर्छ। अनि त्यो नानीहरूले राम्रो प्रकारले ज्ञान पाएर उनीहरू बढ्दै जान्छ। 22:6 हितोपदेश 22:6 भन्छ, बालकलाई ठिक बाटोमा लगाऊ र वृद्धावस्थामा पनि त्यसले त्यो भुल्दैन है, उसले भुल्दैन। बालबालिकालाई ठिक बाटोमा लगायो भने बुढाबुढी हुँदाखेरि पनि उसले त्यो भुल्दैन, बिर्सिँदैन, त्यो दिमागमा रहिरहन्छ त्यो कुराहरू। त्यसकारण उनीहरूको जीवनमा एकदमै राम्रो भएर जान्छ। अनि तपाईँको छोराछोरीहरू स्कुलमा पास भयो भने आमा बाउलाई आउँछ नि, कसको छोराछोरीहरू अलिक बदमास गर्दैछ भने त्यो पनि आउँछ, कम्प्लेन बोलाउँछ होइन। कसको छोराछोरी राम्रोसँगले एकदम इमान्दारसँगले बसेको छ क्लासमा, टिचरहरूले भनेको कुराहरू मानेको छ होइन, त्यो पनि तपाईँहरूलाई सुनाउँछ टिचरले, तपाईँको छोरा तपाईँको छोरी एकदम राम्रो छ, पढाइमा पनि पढाइमा राम्रो छ, अनि सबै अनुशासनमा सबै राम्रो छ भनेर तपाईँलाई सुनाउँछ। त्यतिखेर तपाईँलाई कस्तो लाग्छ है? खुसी लाग्छ बाबुआमालाई, अनि ढुक्क लाग्छ। हालेलुया। तर त्यो गर्नुको लागि चाहिँ हामीले हाम्रो नानीहरूलाई सानोबाटै राम्रो कुरा सिकाउनुपर्छ, राम्रो बोली वचन, राम्रो चालचलन नानीहरूलाई सिकाउनुपर्छ। अर्को कुरा, हाम्रो परिवारमा जब सबैजना नानीको बाबुआमाहरू हुनुहुन्छ, नानी हुनेवाला आमा बाबु हुनुहुन्छ भने पनि तपाईँले पनि ख्याल राख्नुपर्छ यो कुराहरू। नानीहरू, तपाईँको नानीहरू छ, नानीहरूको बिचमा बाबुआमा झगडा गर्नुहुन्छ, मारपिट गर्नुहुन्छ, कुटाकुट गर्नुहुन्छ। विशेष गरी आमाको जिम्मेवारी, आमाको जिम्मेवारी सबै घरमा हेरचाह गर्ने, नानीहरूलाई कसरी स्कुल पठाउने, पढाउने, सिकाउने, सफा गरिदिने, घर सफा गरिदिने, घर सजाएर राख्ने, त्यो सबै कसको जिम्मेवारी हो? कसको? आमाहरूको। आफ्नो आफ्नो घरमा जिम्मेवारी आमाहरू हुनुहुन्छ। आमाहरूले एकदमै ध्यान दिनुपर्छ यो कुरा। हामी प्रभुको छोराछोरी हौँ, हाम्रो परमप्रभु परमेश्वर पवित्र हुनुहुन्छ, तपाईँ हामी पवित्रै हुनुपर्छ। हाम्रो परमप्रभु परमेश्वर उहाँ ज्योति हुनुहुन्छ, तपाईँ हाम्रो जीवनमा ज्योति हुनुपर्छ। हालेलुया। मत्ती किताब 5:14-15 लेखेको छ होला, तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालेको सहर लुक्नु सक्दैन, समाधानमाथि राखेको बत्ती जस्तै तपाईँ र हाम्रो जीवन हुनुपर्छ। हालेलुया। हाम्रो विश्वासी परिवार, प्रभुको वचनले भन्छ, मत्ती किताबमा लेखेको छ, प्रभु येशू मसीहले भन्नुभयो, ढुकुर जस्तो सोझो हौ, साँप जस्तो चनाखो हौ भनेर लेखेको छ। हामी विश्वासीहरू चाहिँ ढुकुर जस्तो सोझो पनि हुनुपर्छ, साँपभन्दा चनाखो पनि हुनुपर्छ। साँप कस्तो खालको हुन्छ? फिलिलिलिलिलिली कुद्छ होइन, त्यस्तै चङ्खो हुनुपर्छ विश्वासीहरू, सोझो पनि हुनुपर्छ राम्रो कुरामा, नराम्रो कुरोमा हामी एकदम चङ्खो हुनुपर्छ प्रभुले भन्नुभएको छ। त्यसकारण हामी विश्वासी लुङ्रे बुङ्रे भएर बस्नु हुँदैन। हिजो पास्टर जोनले भन्दै थियो नि, हाम्रो विश्वासीको जीवन चाहिँ लाइखाइबाट पनि, हिलाइ डुलाइबाट पनि, हामीले सुसमाचार बोकेर सुनाउनु नै पर्दैन खासै गरी हो भने हाम्रो जीवनलाई हेरेर पनि उनीहरूले विश्वास गर्नु सक्छ। सुसमाचार को हो? तपाईँ हाम्रो जीवन हो। हाम्रो व्यवहार कस्तो छ? पावलले भन्छ, म जहाँ जान्न भन्छु त्यहीँ जान्छु, म जे खान्न भन्छु त्यही खान्छु, म जे गर्दिनँ भन्छु त्यही गर्छु, जुन कुरो गर्दिनँ, जुन कुरो हेर्दिनँ भन्छु त्यही हेर्छु, तर त्यो गर्ने म होइन। को रहेछ? को? म भित्र भएको पाप। पापले गर्दाखेरि हामीलाई, तपाईँ हामीलाई नराम्रो कुराहरू सिकाउँछ, नराम्रो ठाउँमा जानु सिकाउँछ। मैले हिजो अस्ति पनि भन्दै थिएँ आमाहरूलाई, हाम्रो अन्य जाति साथीहरू छ, हामी अन्य जाति साथीहरूसँग हिँड्दै नहिँड्नु, उनीहरूसँग बोल्दै नबोल्नु, बस्दै नबस्नु भनेको होइन। हाम्रो अन्य जाति साथीहरूसँग हामी बोल्नुपर्छ, बस्नुपर्छ, खानुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ। तर पावलले के भनेको छ? तिमीहरूले जस्तो गरे त्यस्तै नगर। उनीहरूले कस्तो गर्दैछ, कुन काम गर्दैछ त्यही काम गर्नु भएन। उनीहरूले के खाँदैछ त्यो खानु भएन। उनीहरूले के बोल्दैछ त्यो बोल्नु भएन। उनीहरूले तास खेल्छ, विश्वासीले तास खेल्नु भएन। नत्र त कसरी चिन्ने विश्वासी भनेर? उसले अन्य जाति हाम्रो दाजुभाइले तास खेल्छ, हाम्रो विश्वासी दाजुभाइ तास खेल्छ, अनि विश्वासी भनेर कसले चिन्छ? म भुटानको कुरा गर्छु। त्यो समयमा हामी एकदम यङहरू थियौँ, अनि हाम्रो विश्वासी दिदीबहिनीहरू हाट बजारमा जान्छौँ भारी बोकेर, अनि भारी बोकेर जानुपर्छ भुटानको बजारमा। अब सब्जीहरू बेच्नु पऱ्यो, एक हप्तामा एक हप्ता खाने सामानहरू ल्याउनु पऱ्यो, सब्जी ल्याउनु पऱ्यो। अनि कोही कोही भारी 40 केजीको, 45 केजीको, 35 केजीको भारी बोकेर बजार जानुपर्ने। अनि हामी 6-7 जना दिदीबहिनीहरू एकै दामलको साथी साथी भएर हामी हिँड्थ्यौँ। अनि त्यहाँ मान्छेहरूले भन्थ्यो हामीलाई, ओहोरदोहोर गर्ने मान्छेहरू, त्यहाँ देख्ने मान्छेहरूले भन्थ्यो, यो विश्वासीहरू कस्तो राम्रो हो नि, हामी लाउनु त केही पनि लगाएको छैन, न कानमा न हातमा न केमा, है, केही लगाएको छैन, हामी साधारण शुद्धै। तर पनि उनीहरूले एउटा परमेश्वरको ज्योति देख्छ क्या हाम्रो जीवनमा, हाम्रो विश्वासीको जीवनमा चाहिँ एउटा परमेश्वरको ज्योति हुन्छ। परमेश्वरको ज्योतिले गर्दाखेरि हामीलाई हाम्रो शोभा रङरूपहरू राम्रो देख्छ उनीहरूले। अनि भन्थ्यो हामीलाई, विश्वासीहरू कति राम्री राम्री नि भनेर हामीलाई नै कुरा गर्थ्यो, सोध्थ्यो उनीहरूले। पुलिसहरूले, भुटानको पुलिस क्या, बजारमा हामी सब्जीहरू बेच्दाखेरि पुलिसहरू गार्ड गरिरहेको हुन्छ नि, पुलिसहरूले पनि भन्थ्यो है। त्यस्तै हाम्रो जीवन चाहिँ एउटा उनीहरूले देख्दाखेरि चाहिँ, तर हामी उनीहरूले जसो गर्छ हामी त्यसै गऱ्यो भने त हामीलाई उनीहरूले चिन्छ र? चिन्दैन। त्यस कारणले परमेश्वरले हामीलाई संसारबाट अलग गर्नुभएको कारण त्यो हो। उनीहरूले जस्तो गरे त्यस्तो गर्नु हुँदैन, जस्तो खाए त्यस्तो खानु हुँदैन, जे बोल्यो त्यो बोल्नु हुँदैन, उनीहरू जहाँ जान्छ त्यहाँ जानु हुँदैन। त्यसकारण हामी अलग छौँ, संसारबाट हामी अलग भएको। उनीहरू अन्धकारमा छन्, उनीहरूले जे पनि गर्छ, उनीहरूलाई त्यो गर्नुको लागि स्वतन्त्र छ, तर हामी ख्रिस्टको जनलाई त्यो गर्नुको लागि स्वतन्त्र छैन। प्रिय मित्रहरू है, हामीलाई स्वतन्त्र छैन त्यो गर्नुको लागि। किनभने प्रभु येशू मसीहले तपाईँ र हाम्रो निम्ति दुःख सहेर कुटै खाएर उहाँ क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो, मरेर फेरि उहाँ बौरी उठ्नुभयो। यो दुःखलाई हामी बुझ्नुपर्छ, यो दुःखलाई हामी सोच्नुपर्छ, सम्झिनुपर्छ। त्यसकारण हाम्रो नानीहरूलाई, हाम्रो बालबच्चाहरूलाई हामीले राम्रो गरेर सिकाउँ। जब तपाईँहरू घरमा बाबुआमाहरू झगडा गर्नुहुन्छ, नानीहरूले सिक्छ। नानीहरू नभएको बेला अलग्गै एकान्तमा झगडा गर्नुहोस्, खासोखुसो गर्नुहोस्, होइन? नानीले छिट्टो सिक्छ। आमाले जे भन्दैछ त्यो उसले सिक्छ, आमाले जे गर्छ त्यो उसले सिक्छ। हाम्रो मिकलको बहिनी छ सानो इत्रुनी, हिर्कायो भने उसले नि हिर्काउनु आउँछ, हकार्नुपर्छ उसले नि हकार्छ, हो त्यसरी। त्यस कारण हाम्रो नानीहरूलाई नि हामीले सानोदेखि नै राम्रो कुराहरू, राम्रो शिक्षामा हामीले सिकाउनुपर्छ, डोराउनुपर्छ हाम्रो नानीहरूलाई। परमेश्वरको वचनले यो भनेको छ, तपाईँ र हामीलाई यो कुराहरू सिकाएको छ। हितोपदेश किताब 29:15 पनि लेखेको छ, बेत र हप्काइले बुद्धि दिन्छ, तर छाडा छोडेको छोराले आफ्नो आमालाई लाजमा पार्छ। हालेलुया। बेत र हप्काइले के दिन्छ अरे? के दिन्छ? बुद्धि दिन्छ। बुद्धि यहाँ त्यो नानीले अलिक बदमास गर्यो भने, भनेको मानेन भने अलिक छरी पनि लाउनुपर्छ नि, अनि यहाँ रहन्छ क्या डर। अनि हप्कायो भने के दिन्छ? बुद्धि दिन्छ भनेको छ यहाँ। सोलोमन राजाले हितोपदेशको पत्रमा लेखिएको कुरा यो मैले भनेको होइन। बुद्धि दिन्छ, तर छाडा छोडेको छोराले चाहिँ आफ्नो आमालाई लाजमा पार्छ। तपाईँले आफ्नो नानीहरूलाई छाडा छोड्नुभयो भने, जे भन्यो त्यही गर्नु दिनुभयो, जता जान्छु भने त्यतै जानु दिनुभयो, साथीसँग कस्तो खालको साथीसँग सङ्गत गरेको छ त्यो नानी र आमाले खुब ख्याल गर्नुपर्छ। नानीको साथी को छ? बाइबलले भन्छ जाँडेसँग सङ्गत गऱ्यो भने जाँडे हुन्छ, तासेसँग सङ्गत गऱ्यो भने तासे नै हुन्छ, जुवा खेल्नेसँग सङ्गत गऱ्यो भने जुवारे नै हुन्छ। बाइबलमा लेखेको छ त्यो कुरा। सङ्गत गुणा हुन्छ। हाम्रो नानीहरूलाई एकदम ख्याल गर्नुपर्छ, नानीको साथी चाहिँ कस्तो छ त, साथी कस्तो छ, त्यो साथीलाई हामीले चिन्नुपर्छ। त्यो नानीको साथीले चिन्नुपर्छ उसको साथी कस्तो छ। यदि खराब साथी छ भने नानीलाई सम्झाइ बुझाइ गर्नु, हप्काई अर्ती बुद्धि दिएर अलग पार्नुहोस् नानीलाई। राम्रो साथीसँग हिँड्ने सिकाउनुहोस् आफ्नो नानीहरूलाई। प्रभुको वचनले तपाईँ हामीलाई यो कुराहरू सिकाउँदछ। नानीहरूको टिचर एक नम्बर चाहिँ को हो? बाबुआमा। अनि दुई नम्बर चाहिँ मण्डली पनि हो। मण्डलीले पनि सन्डे स्कुलमा शिक्षाहरू दिन्छ नानीहरूलाई। 3 नम्बरमा आफै नै भर पर्छ नानीहरूमा है। जति हामीले राम्रो कुराहरू सिकाएर राम्रो अर्ती बुद्धि दिएर उनीहरूलाई बढाएको छौँ भने त्यो नानीहरूले जीवनमा ल्याउनु सक्छन्।
सक्छ। तर हामीले सिकाएको छैन भने, बाबुआमाले सिकाएको छैन भने जीवनमा लिनु सक्दैन उनीहरूले। त्यस कारणले बाबु र आमाले चाहिँ आफ्नो नानीहरूलाई राम्रो, एकदमै राम्रो प्रकारले सिकाउनुपर्छ। अनि जब नानीहरू बाहिर जान्छ र बदमास गर्छ नि, हल्ला गर्छ, कोही कुद्ने हुन्छ, कोही हल्ला गर्ने हुन्छ, कोही बदमास गर्ने हुन्छ, यता र उता छुइदिने, चलाउने, हरेक प्रकार गर्ने हुन्छ। त्यो नानीहरू आमाले सिकाउनु पर्यो, नानी आज हामी फलाना ठाउँमा जाँदैछौँ, त्यहाँनिर यस्तो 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 सेवा हुन्छ, मान्छे हुन्छ, त्यतिखेर तिमी नकुद्नु ल, नकराउनु ल, हल्ला नगर्नु ल, गऱ्यो भने म कुट्छु नि भनेर उनीहरूलाई घरबाटै सिकाएर ल्याएको हुनुपर्छ, सिकाउनुपर्छ उनीहरूलाई। बदमास गऱ्यो भने म कुट्छु भनेर उनीहरूले सिकाएको हुनुपर्छ। त्यो चाहिँ आमाको जिम्मेवारी हो। आमाले चाहिँ एकदमै आफ्नो नानीहरूलाई ख्याल गर्नुपर्छ। आमाले ख्याल गरेन भने नानी बिग्रिन्छ। नानी छोराछोरीलाई सपाउनुको लागि आमाको हातमा छ, बिगार्नुको लागि नि आमाको हातमा छ। आमा हो मेन चाहिँ, आमा हो। तपाईँले बिगार्नु भयो भने आफ्नो छोराछोरीलाई तपाईँ झगडा गर्नुहुन्छ, बाबु आमाले नानीहरूलाई बदमास गर्यो भने कति छरी लगाएको हुन्छ, कुट्छ पनि। त्यतिखेर बाबुले छरी लाउँदा आमाले ओकट्ने, आमाले छरी लाउँदा बाबुले ओकट्ने, त्यसो गर्नुभयो भने पनि तपाईँको नानीहरू बिग्रिन्छ। बाजे बोजू नै हुनुहुन्छ यहाँ, बाजे बोजू पनि आफ्नो नाता नातिहरूलाई बदमास गर्दा, केही चकचक गर्दा तपाईँले गुहार्नुहुन्छ। बाबुआमाले कुट्दाखेरि बाजे बोजूले गुहार्छ। त्यसो गर्नुभयो भने तपाईँको नाता नातिनी बिग्रिन्छ। तपाईँले प्रभुको राम्रो बाटोमा हिँडाउनुको लागि चाहिँ तपाईँले गुहार नगर्नुहोस् नानीलाई। मेरो केटाहरू 3जना छ, जेठा माइला खान्छ। यो 3वटा केटाहरूलाई बाबुले कुट्यो भने मैले पनि कुट्थेँ, बाबुआमाले दुईजनाले कुट्थ्यो, गुहार्ने कुरै छैन। मैले कुटेँ भने बाबुले पनि कुट्थ्यो। अनि कताबाट कसै मान्छेले केही भन्यो भने, गाली गर्यो भने झगडा गर्छ नि केटाकेटी होइन, त्यसो गर्यो भने फल्नाले मलाई यसो गर्यो उसो गर्यो पनि नभन्ने, पल कहिले पल नसुनाउने घरमा स्कुलबाट आउँदा। कुट्नु त कुट्छ नि, केटाकेटी हो, कति झगडा गर्छ, कति लाख पखेल्छ, कति कुटाकुट गर्छ, तर कहिले पोल नसुनाउने। किन? पोल सुनायो भने आफै कुटे खान्थ्यो। त्यस कारणले बाबुआमाको डर राख्ने छोराछोरी बनाउनुको लागि आमाको हातमा छ, सबै आमाको हातमा, आमाको जिम्मेवारी छ यो। सबैभन्दा ठुलो चाहिँ आमा हो। त्यसकारण तपाईँले आफ्नो नानीहरूलाई भविष्यसम्म राम्रो बुद्धिमानी बनाउनुहुन्छ भने तपाईँले नानीहरूलाई सानैबाट सिकाउनुहोस्, सानोबाट प्रभुको वचन सिकाउनुहोस्। मैले भने अघि नै डिभोसन गर्नुहोस्, डिभोसन राखेर सिकाउनुहोस्, बाइबल पढ्नु सिकाउनुहोस्, प्रार्थना गर्नु सिकाउनुहोस्, गवाई बोल्नु सिकाउनुहोस्। नानीले सिक्छ नि, किन सिक्दैन? सिक्छ, सिकाउनुपर्छ, सिकाउनुपर्छ। परमेश्वरलाई धन्यवाद भएको है। यो कुरा हामीले एकदमै राख्नुपर्छ। अहिले सुनि अहिले भोलि बिर्सिनु हुँदैन, छोडी पठाउनु हुँदैन। यो कुरा चाहिँ युवा युगसम्म नै हामीले सम्झिराख्नुपर्छ, बुझिराख्नुपर्छ, सोचेर राख्नुपर्छ। अघि नै भने नि, मैले सुनाएको कुरा चाहिँ के अरे यहाँ राख, मनमा राख भनेछ नि, मैले होइन, परमेश्वरले, परमप्रभु परमेश्वरले सुनाउनु भएको वचन, उहाँको वचन चाहिँ हामीले कहाँ राख्नु पर्यो? मनमा राख्नु पर्यो। ढुङ्गाको पाटीमा होइन, मासुको पाटीमा राख्नुपर्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। वचनमा हामीलाई प्रभुले आशिष दिउन्।